मलाई फोन नगरे पनि त, मलाई मन नपरे पनि त अब नानीलाई त गर्नु जाओस् नि त।
नानी छ है, उहाँको नासो छ।
नानी छ, नानीले कति बाबा खोज्छ स्कुलमा सबै।
यतिखेर तपाईँको श्रीमानले हेरिराखेको छ यो भिडियो होइन, तपाईँले यतिखेर परदेखि हेर्दै हुनुहुन्छ, तपाईँ क्यामेरा हेरेर भन्नु के भन्नुहुन्छ, तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ
अब जसरी अब त्यत्रो वर्ष त अब 7 वर्षसम्म हेरेन, अब घरमा आउनु, नानीलाई हेर्नु, मलाई अब हेर्नु, मैले पाउने अधिकार पाउनुपर्छ, म त्यति नै भन्छु।
जसरी घरमा आउनु भन्नुहुन्छ,
जसरी भए पनि घरमा आउनु। मैले कति बहिनीहरूलाई पनि खबर पठाएँ घरमा आउनु आउनु भन्न। मैले 7 वर्ष भयो, मलाई कसैले हेरेन, मलाई कसैले सहयोग पनि गरेन। म कति बिमारी भयो होला, म कति तडपेँ, भोक भोकै कति हिँडेँ। मैले धानहरू खेती गरेँ यहाँनिर दिदीहरूको, त्यो धान पनि बेचेर खाइदियो बुढोले, मेरो जुली पनि बेचेर खाइदियो, मेरो माइत जुली पनि बेचेर खाइदियो, मैले माइत गरेर दुःख गरेको पैसा सबै खाइदियो।
तपाईँ जुली पनि बेचेर खाइदियो। अनि यतिखेर यहाँ माइता, अनि यहाँ चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ?
मेरो केही छैन, मलाई कङ्गाल बनाएर छोड्यो। यहाँ चाहिँ बुवा एक्लै हुनुहुन्छ।
बाबा एक्लै हुनुहुन्छ।
हजुर,
यतिखेर तपाईँको श्रीमान भन्ने घरमा हुनुहुन्न, तपाईँ पनि यतिखेर अब यहाँ
घरमा हुनुहुन्न। अब म माइतमा दुःख सुख नानी पाल्दै थिएँ होइन, अस्ति अब फ्याक्ट्रीमा, चिया फ्याक्ट्रीमा काम गर्दै थिएँ। अब बहिनी र म गएको फ्याक्ट्रीमा, अब सँगै बहिनी, अब म सँगै काम गर्ने बहिनी काम गरेँ। अब मैले काम गर्नु नसकेर 12 बजी नै आएको, काम नसकेर गर्नु
अब तपाईँको बिरामी चाहिँ नसा चेपेको छ यतिखेर।
नसोचेपछि ढाडमा अब उपचार गर्ने पैसा छैन। अब म मर्नु बाहेक अरू केही पनि छैन। मलाई कसले हेर्छ र हेर्ने मान्छे कोही
जुन मान्छेले तपाईँले एउटा विश्वास गर्नुभयो सोही मान्छे यतिखेर तपाईँसँग हुनुहुन्न होइन।
जुन मान्छे मेरो ढाडमा नसा चेपेछ। अब सबैले हस्पिटल जा भन्छ, क्यान्सर हुन्छ भन्छ, पैसै छैन। अब भाइले कति मलाई हेरेस्।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा?
अब बुवा मम्मी, अब मम्मी पनि सिधा सिधा हुनुहुन्छ, बहिनी पनि सिधा सिधा। अब बहिनीको पनि पाल्स भएको छ, अनि भाइले अब बहिनीलाई हेर्नु पऱ्यो नि। अब मलाई हेरेर अब म कहिले जाति हुनै सकेन, मर्छ होला नानी। अब नानीले मम्मी छिटो आउनु है भनेछ, नानीले अब बाबा खोज्छ, बाबा अब घरमा छिटो आउनु भन्नु नि मम्मी भनेछ। म यता आएपछि अब बाबा आउँछ भनेपछि नानीले अरूको बाबाले सबैलाई स्कुलमा अब देख्छ अरे, अनि त्यहाँदेखि तिम्रो बाबा चाहिँ खोइ भन्दाखेरि अब इन्डिया जानुभएको छ, बाबा कहिले आउँछ मम्मी भन्छ। अब
भनेपछि तपाईँले छोरीले चाहिँ बाचा गर्नुभएको छ कि म बाबा लिएर आउँछु भनेर आउनुभएको छैन,
म बाबा लिएर आउँछु नानी भनेपछि नानी आउने थियो, अब आइतबारदेखि इक्जाम अरे, अनि नानी नआएको।
भनेपछि बाबा आउनुहुन्छ भनेरै बाबाले खोजिरहेको छ।
बाबा कुरा कति गर्छन्, तर बाबाले एकचोटि सम्झेर फोन गर्दैन नानीले।
तपाईँको श्रीमानको नाम
सञ्जित केरू।
सञ्जित केरुङ। दर्शकबिन, म तपाईँले एकचोटि म आह्वान गरेँ, हामीले विभिन्न खालको सामाजिक सञ्जालमा भिडियोहरू हाल्दै गर्दाखेरि आज सञ्जित केरुङले चाहिँ आफ्नो श्रीमतीले म पैसा कमाउँछु भनेर इन्डिया जानुभएछ र उहाँले इन्डिया पैसा कमाउनु मात्रै होइन, पैसा कमाउनु सँगसँगै अर्को कान्छी श्रीमती पनि लिएर जानुभएको उहाँ आफ्नै खुद श्रीमतीले बताइराख्नु भएको छ। कृपया यो भिडियो तपाईँहरू इन्डियामा बसोबास गर्दै हुनुहुन्छ र इन्डियाबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु कि जहाँसम्म सञ्जित केरुङको हातसम्म यो भिडियो पुर्याइदिनु र उहाँको आफ्नो परिवारलाई सम्हाल्नु होला। र घरमा मेरो पछाडिपट्टि देख्दै हुनुहुन्छ जुन यतिखेर एकदम जीर्ण अवस्थामा भइसकेको छ यो घर। यो घरको अवस्था तपाईँहरू हेर्दै हुनुहुन्छ, जहाँ चाहिँ आफ्नो छोराहरू यही घरमा जन्मे, यही ठाउँमा हुर्के, यतिखेर आफ्नो बाबा पनि एक्लै बस्नुभएको छ। खाना पकाउनको लागि समेत मान्छे यहाँ हुनुहुन्न, उहाँ एक्लै बस्नुभएको छ। उहाँ पनि एउटा दमको रोगी हुनुहुन्छ, कतिखेर यो संसार छोड्नुहुन्छ त्यो कुनै टुङ्गो छैन। छिमेकीहरू भन्दै हुनुहुन्छ कि यो घरमा आउनलाई पहिले जुन घरमा चाहिँ रेडियो बज्छ, रेडियो बज्दाखेरि उहाँ पक्कै पनि हुनुहुन्छ भन्ने आश गर्नुहुँदो रहेछ र छिमेकी आउनुहुँदो रहेछ। यदि रेडियो बजेन भने यहाँ आउन पनि डर लाग्दो रहेछ। त्यो पनि यस्तो ठाउँमा छ कि यतिखेर जहाँ चाहिँ यो म मेरो पछाडि क्यामेराको के अरे फ्रेममा देख्दै हुनुहुन्छ, यस्तो ठाउँ छ जहाँ चाहिँ एउटा यो एकदम जङ्गलको बिचमा छ यो घर र यहाँ आउनलाई छिमेकी आउन पनि निकै कठिनै हुन्छ। यस्तो ठाउँमा बस्ने एकजना जुन सञ्जित केरुङ, उहाँ चाहिँ यतिखेर सम्पर्कविहीन हुनुभएको छ। सम्पर्कविहीन किन हुनुभयो अथवा उहाँ तपाईँले आशिका तामाङसँग बिहे गर्नुभयो र तपाईँ एक्कासी किन सम्पर्कविहीन हुनुभयो? आखिर उहाँले तपाईँले अर्कै केटी नै लिएर जानु थियो भने आखिर उहाँको जिन्दगी त तपाईँले बर्बाद गर्नु नै भएको छ। त्यसैले तपाईँ के गरेर हुन्छ, कसरी गरेर हुन्छ, तपाईँ जसरी भए पनि उहाँको समस्या अथवा तपाईँहरूको समस्या चाँडै सम्पर्कमा आएर हल गरिदिनु होला।
म यो अनुरोध गर्न चाहन्छु। र विदेश तथा स्वदेश तथा विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण हाम्रा विभिन्न अनलाइन टिभीका शुभचिन्तकहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि एकचोटि प्लिज फेरि एकचोटि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आशिका तामाङको आफ्नो न्यायको लागि अथवा उहाँले जति पनि यतिखेर बोलिराख्नुभएको कुराहरूको लागि चाहिँ तपाईँले यो भिडियो एकचोटि सेयर गरिदिनु होला भन्दै आजको हामी बसेमा अन्त्यतिरको छौँ। र तपाईँको श्रीमान यतिखेर सम्पर्कविहीन भयो, तपाईँकै छिमेकीले एउटा बहिनी लिएर गएको छ भन्नुभएको छ होइन, के उहाँसँग यतिखेर पनि सम्पर्कमा जोडिँदै हुनुहुन्छ त तपाईँ?
हजुर। मसँग त कन्ट्याक्ट, मलाई त अब उसले लिएर गएको, मलाई त एकचोटि फोन पनि गरेको छैन, मलाई थाहा पनि छैन।
आज 7 वर्ष बितिसक्यो,
7 वर्ष, एकचोटि 7 वर्ष बितिसक्यो, तर अब मलाई फोन नगरे पनि त, मलाई मन नपरे पनि त अब नानीलाई त गर्नु सक्छ नि त।
नानी छ है, उहाँको नासो छ।
नानी छ, नानीले कति बाबा खोज्छ स्कुलमा सबैको।
तर फेरि मान्छे 7 वर्षसम्म नपर्खिकन अरूसँग बिहे गरेर जान्छ, तपाईँ चाहिँ किन पर्खिनु?
अरू अरू